दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा नमस्ते। म अजेन्द्र भाइबा तामाङ। यो दृश्य चाहिँ देख्न सक्नुहुनेछ फिदिम खानेपानीको श्रमदान र डोर हाजिरी, अर्थात् फिदिम खानेपानीकै बजेटबाट पनि काम भइरहेको ठाउँ र अहिलेसम्म के कति भयो भन्ने कुरा चाहिँ म यहाँहरूलाई यही भिडियोमा देखाउने नै छु। र विशेष गरी फिदिम खानेपानीको चाहिँ मुहान अलिकति टाढा र पानी बिग्रिँदा ओर्दा अलिकति समस्या, यो जुन बिग्रेको ठाउँहरू हेर्नका लागि समस्या भएको कारणले यो 2.5 मिटरको बाटो, जुन बाटोहरू चाहिँ यसरी यस्तो बनाइएको छ र धेरैवटा सङ्घ संस्था र पाँचथरको सुरक्षा निकाय सम्पूर्णको टिम र पाँचथरको आम जनताद्वारा चाहिँ हामीलाई यस फिदिम खानेपानीलाई श्रमदान पनि भएको छ। र यो एउटा जम्माजम्मी एउटा ठुलो पाइप चाहिँ पहिला सञ्चालनमा आएको र अहिले प्रकाश गुरुङको अध्यक्षतामा अथवा फिदिम खानेपानीको अध्यक्ष प्रकाश गुरुङको टिमले चाहिँ यो पाइपहरू फेरि अर्को मुहान पनि थप्नका लागि जुन तयार पार्दै गरेको दृश्य पनि यहाँहरूले देख्न सक्नुहुनेछ। यो ग्याबिङ सिँचाइद्वारा दिनुभएको छ। र फिदिम खानेपानीलाई चाहिँ धेरैवटा सङ्घ संस्था, फिदिमका धेरै अग्रज बुद्धिजीवी दाईहरूले पनि धेरै सहयोग गर्नुभएको छ। यो चाहिँ केबल क्रसिङ, यहाँभन्दा अगाडि जुन महावीरमा चाहिँ केबल क्रसिङमा त्यहाँनिर चाहिँ त्यो काम पनि भइरहेको छ। र यता अर्को पाइपमा पनि पानी ल्याउने तयारीमा। मर्निङ हजुर। ल, यहाँ चाहिँ हाम्रो जुन काम गर्ने टिमको चाहिँ यहाँ खाना चाहिँ यहाँनिर पाकिरहेको रहेछ। ओहो, खाना पाक्यो।
खाना पाक्यो, खाना पाक्यो।
विशेष गरी फिदिम खानेपानीमा चाहिँ अहिले जुन प्रकाश गुरुङको टिमले पहिला जुन धमिलो पानी थियो त्यसलाई अहिले सफा पानी दिन थालिसकेको छ र महसुल पनि घटाइसकेको छ। र यो टिमले चाहिँ विशेष गरी पहिला पानी पनि थोरै मात्रै आउँथ्यो, अहिले चाहिँ चाहे रूपमा धेरै टाइम पनि बढाइसकेको छ। र अब यो अर्को पाइप जोडेपछि 24 घन्टा पानी उपलब्ध हुने पनि खानेपानी अध्यक्ष प्रकाश गुरुङज्यूले चाहिँ जानकारी दिइसक्नु भएको छ र त्यो पाइप चाहिँ जोड्न बाँकी नै छ। अब सायद लाग्छ यो केबल क्रसिङ जुन महावीरमा हुँदैछ त्यो पार गरिसकेपछि अर्थात् त्यहाँ जोडिसकेपछि चाहिँ समाधान हुन्छ होला भन्ने एउटा आशा पनि लिएको छु। र विशेष गरी यो चाहिँ कसरी यो महावीरमा चाहिँ पाइपहरू जोडिएको छ त यो दृश्य पनि देख्न सक्नुहुनेछ। यो चाहिँ यसरी यो ठाउँ चाहिँ अलिकति डेन्जर ठाउँ रहेको कारणले चाहिँ यो पाइपहरू चाहिँ 1.5 मिटर 2 मिटरको टुक्रा जोडेर निकै टाइम लाग्ने पनि देखिन्छ यहाँनिर। र आज विशेष गरी म चाहिँ आज यहाँहरूलाई हिउँ फलाम लगाएको तुइनको विषयमा र यो फिदिम खानेपानीको कामको विषयमा चाहिँ म यो खानेपानीको अध्यक्ष प्रकाश गुरुङ दाईले चाहिँ केही कुरा राख्ने नै छु। यो चाहिँ जम्मा जम्मी 227 मिटर लामोमा रहेको छ र यसमा चाहिँ यो एउटा 32 mm को केबल क्रसिङमा चाहिँ पाइप जुन चाडा रहनेछ र अर्को एउटा केबलमा चाहिँ तुइन रहनेछ। र विशेष गरी यहाँ चाहिँ आज फिदिम खानेपानीको अध्यक्ष प्रकाश गुरुङ दाई यहाँ काम गर्दै हुनुहुन्छ र यसको विषयमा पनि म केही जानकारी लिने नै छु दाईसँग। र यहाँ हाम्रो फिदिम खानेपानीको कर्मचारी दाईहरू चाहिँ यहाँ काम गरिरहेको दृश्य पनि देख्न सकिन्छ। अध्यक्षज्यूलाई मैले थोरै आज चाहिँ केही यसो यस विषयमा चाहिँ अलिकति यो तपाईँ चाहिँ यो समाजसेवादेखि सबै काम भ्याउनुहुन्छ। आज चाहिँ विशेष गरी म दाईलाई चाहिँ यो अगाडिको एउटा भाँडा छ, यो तुइन चाहिँ गत असार 2 गते यहाँ खोलामा बाढीमा आएर चाहिँ त्यहाँनिर पुलहरू बगाइसकेपछि उहाँ यो तुइनको पिता पनि हुनुहुन्छ। त्यतिखेर निःशुल्क रूपमा दान गर्नुहुने जो हुनुहुन्छ निवर्तमान वार्ड अध्यक्ष प्रकाश गुरुङ दाई र अहिले उहाँ चाहिँ फिदिम खानेपानीको अध्यक्ष प्रकाश गुरुङ दाई। दाई, मलाई चाहिँ यहाँलाई काम गर्दै गरे तापनि यस विषयमा चाहिँ थोरै आज चाहिँ यो कसरी बनाउँदै हुनुहुन्छ,
यहाँ बाँधिदिनु उता लगाएर भयो भाइ, नजाले नजाले
ल यसरी ठेल्दै गरेको पनि दृश्य देख्न सक्नुहुन्छ। यसरी ठेलेर यहाँ चाहिँ एकदम समस्याको ठाउँ, अलिकति भिड रहेकोले चाहिँ यहाँ जोड्न ओर्न पनि अलिकति समस्या रहेको।
बाँधिरहेको अहिले। कहाँ
पर्दैन त्यसलाई, हो त
विशेष गरी यो चाहिँ पाइप जुन यो केबल क्रसिङमा 32 mm को पाइप केबलमा
कति लामो हालेको कति त लामो भयो। भोटोले मात्रै पुग्दैन के।
चाहिँ जुन यसरी जोडेर चाहिँ लग्दै गरेको दृश्य पनि देख्न सक्नुहुनेछ। र विशेष गरी फिदिम खानेपानीको अध्यक्ष प्रकाश गुरुङ ज्यू चाहिँ अलिकति व्यस्तता भएको कारणले मैले केही भिडियो लिन चाहिँ केही ढिलो
धेरै उचाल्नु पर्दैन, अलिकति मुनिबाट उचाल्नु।
यहाँ ढुङ्गा राख्नु, ढुङ्गा हो है, ढुङ्गा लिएर आइज त।
गरिरहेको छु। र यसरी जोडेर चाहिँ
ल्याउ त एउटा ढुङ्गा ल्याउनु त, यो ढुङ्गा पल्टाउँदै पल्टाउँदै
यो पाइप जोड्नको लागि तयार तातिँदै गरेको जुन पन्यो अथवा यो पाइप जोड्ने।
सानो सानो ढुङ्गा, त्यो होइन, त्यो होइन। हो त्यो अलिकति यहाँ भाइ काठ लगाएर यहाँ बस्नु।
ल हो, त्यसलाई चाहिँ अझै यता ठेलौँ अब, यो भिन्तीबाट यता आउने गरी पाइपलाई।
र यो पारीको दृश्य चाहिँ महावीरको दृश्य हो। यो चाहिँ यस्तो भिड छ, यो भिडमा चाहिँ यो चाहिँ
एउटा टोप्पोले पर्दैन,
एकदम जोखिमपूर्ण काम चाहिँ यो फिदिम खानेपानीको टिमले गरिरहेको छ र जुन दृश्य पनि देख्न सक्नुहुनेछ।
बाहिर ठेल्नु लो लाग्यो भन्ने आउँछ नि गएर गएको।
मैले के पाल्नु बुढी पाल्नु छैन, यो ढुङ्गा त राख्नु नि त्यहाँ उहाँ
यता होइन हौ अझै यता यो काटिएको ठाउँबाट यता चाहिँ खेल्नुपर्छ पाइप। ल्याउँदैन नि नभए त यताले यता तानिहाल्यो, बाङ्गो भएर आउँदैन यता।
उता उता
अँ हो, यता चाहिँ ल्याउनु हो, यता अझै
भयो
अझै सिधा आइपुगेको छैन।
तपाईँको अलिक उता लानु त थोरै। ए भाँसले सिधा बनाइहाल्छ नि,
उताबाट टेप्नै दिँदैन होला नि।
ए भाँसले सिधा बनाइहाल्छ। त्यो टेपुनु पहिला
लागेको छैन।
तल चाहिँ उचाल्दै तल आयो, उचाल्दै त खोल्लो माथि यहाँ लगाइहाल नि,
ल ल मिलाउनु।
यहाँ लगाइहाल नि, फेरि लगाइहाल। तपाईँ त्यसमा लगाउनु न, यसमा कसो छ
चाहिँ ठाउँ अप्ठ्यारो भएको कारणले यो लामो 6 मिटर पाइपलाई चाहिँ काटेर ठाउँको समस्याको कारणले गर्दा यसरी पाइप काटेर जोड्नुपर्ने देखिन्छ। यहाँनिर यसरी जोड्दै पनि हुनुहुन्छ।
मिलाएको छ
नम्बरले हाल्नु न। गयो गयो गयो, उसिकिएर कता उसिकिन्छ?
धेरै भयो, धेरै भयो, धेरै भयो। बालेखेरि धेरै माथि छैन। छैन, उचाल्नु त उचाल्नै पर्छ। परकोलाई उचाल्नु न पाइपलाई। हो, त्यो पाइपलाई उचाल्नु।
मतलब
होइन, त्यो पाइप तल डाउन भएर त्यसो।
चिप्टा कहाँ छ?
खै रेन्ज ल्याउनु पहिले। अब छोडिदिउँ छोडिदिउँ, अब अर्को लगाएपछि मिलिहाल्छ अहिले।
र यो डाँडादेखि पल्लो डाँडासम्म पनि जाने हो यो। त्यता पनि केबल क्रसिङको जुन तार चाहिँ टाँगिसकेको छ। जम्मा यो चाहिँ रहेको छ दुईटा थुम्कादेखि।
ए दिल माथि राखेको छ अनि कहाँदेखि हुन्छ? पर खदिँदैन तल जाँदैन।
सिधा राख्नु पर्यो नि त,
लु छ तल कसिँदैन अहिले।
हुँदै झरेन सबै।
ठिक छ, ठिक छ। होइन, अब उचालेर उसमा अल्झाउनु पर्छ नि। यो उचालेर
यो चाहिँ निकालौँ न।
होइन, त्यो यसैमा अल्झिहाल्छ क्या। अघि पनि त्यसरी अल्झाएको। यसो गरेपछि त मिल्यो त, ट्याक्कै मिल्यो।
चिप्टा दिइरहेको त्यो पर्दैन।
है।
त्यो हिटिएर यता
यो यो पाइप अलिअलि
त्यो हिटिङको त्यो बेङखाने पुरा तताउँदो रहेछ, डामेर हैरान हुने रहेछ है।
आगो बलेर यता आयो
हो त, ख्याल गर्नु पऱ्यो नि त। अनि भरे बोक्दा बोक्दै झुकेर त्यहाँ पो समातिन्छ आफ्नै हातले। अब समात्ने ठाउँमा पनि तातेपछि त कहाँ काम लाग्यो?
हामीले लामोले साह्रै मेलो उचाल्दैछ।
नभए ठ्याक्कै पत्तै पनि थिएन है। बुढो त काम देखिँदैन थियो भनेको बुढोले। ठिक गरेर अहिले निक्ल्यो नि त, गर्दै जाऊ निक्ल्यो नि।
काट्नु पर्दैन दाजु, पर्दैन भने
पर्दैन।
त्यो कस्नु पर्छ, त्यो कस्नु पर्छ, त्यो निचोरिनै पर्यो।
यहाँ चाहिँ देख्न सक्नुहुनेछ फिदिम खानेपानीको अध्यक्ष प्रकाश गुरुङ ज्यू
यिनीहरूले मात्रै
अझै निचोर खै
चाहिँ यसरी आफै काम गरिराख्नु भएको छ।
भीम।
माथि उचाल, माथि उचाल न माथि।
माथि उचालौँ त।
यो उता सरेको हो त, तल त उता सरेको पर्दैन।
त्यो अरू टकटका नै यसमा गर्नु अब।
टक्क त्यहाँ थियो है, त्यो उतैबाट त्यो अस्ति जमेको हो, त्यो भित्रको बालुवा चाहिँ त्यतिकै आएको।
लु अब यता भित्र।
अध्यक्षज्यू, म त यहाँ पर्खिया पर्खिया छु त तपाईँको यहाँ यसो काममा व्यस्त हुनुहुन्छ अब भए तापनि।
तुइन बन्दैछ, अझै डोरी वारिपारी टाँगिएको छ।
हजुर
अब यो डोरी वारिपारी भएको चाहिँ फेरि चुट्कियो भने पनि तान्न सकिन्छ।
हजुर, जस्तै यो तुइन चाहिँ यसमा राख्नुहुन्छ होइन? अहिले यो चाहिँ काम चलाउ मात्रै गर्दै हुनुहुन्छ, अर्को कस्तो खालको बन्छ त है?
यो त काम चलाउ मात्रै हो। यसमा अर्को पनि एउटा तार थपिन्छ अनि अर्को तार थपेर चाहिँ सेम यही खालको तार थपेर
हजुर, यस्तै खालको। ए हजुर, जस्तो यो अर्को ठुलोमा पाइप, जस्तो पाइप हामी त्यहाँ चाँडा लग्ने ठाउँ लग्दै हुनुहुन्छ, यो चाहिँ कुन कुन पानी भन्ने कुरा चाहिँ?
यो एउटा आप्टेवाको जोड्ने हो, एउटा नाम्दुको, एउटा चाहिँ यो मिनरल वाटर बनाउने भनेर हो।
हजुर हजुर हजुर
र पारिपट्टि चाहिँ चाडा रहन्छ, चारवटामा अब एक ठाउँ चाहिँ झर्ना रहन्छ।
हजुर, ए हजुर। दाइ चाहिँ यहाँ काममै हुनुहुन्छ, त्यही भएको कारणले उहाँ धेरै बोल्न पनि चाहनु भएन। र विशेष गरी यही हो फिदिम खानेपानीको चाहिँ केबल क्रसिङद्वारा महावीरमा जुन काम चाहिँ यसरी हुँदैछ र अहिलेसम्म सहयोग धेरैले गरिदिनु भएको छ र फेरि पनि सहयोगको यहाँहरूले सहयोग गरिदिनु हुनेछ भन्ने पूर्ण आशाका साथ जुन दृश्य देखाउँदै म अजेन्द्र वाइपदाङ पनि बिदा हुन चाहन्छु।